दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले मुलुकको पहिलो आवश्यकता शान्ति सुरक्षा भएको भन्दै त्यसमा कुनै सम्झौता नहुने बताएका छन्। शान्ति कायम गर्ने भनेको यो व्यवस्थाको रक्षा पनि भएको उनले बताएका छन्। व्यवस्था विरोधी गतिविधि र संविधान विरोधी गतिविधि कुनै पनि मानेमा मान्य नहुने उनले बताएका छन्। लोकतन्त्र गणतन्त्र फालेर के ल्याउने, आजको दिनमा जन्मको आधारमा शासन गर्न पाइन्छ उनले प्रश्न गर्दै भने जनताको मतको आधारमा वा दक्षताको आधारमा मात्रै शासन गर्न पाइन्छ। आजको युगमा जन्मको आधारमा शासन गर्ने, म फलानुको घरमा जन्मेको आधारमा पाउनुपर्छ भन्ने हुन नसक्ने बताएका छन्। दर्शकवृन्द, के देशमा राजाको आवश्यकता छ? राजा आएपछि सबै ठिक होला? तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै काठमाडौँबाट गएको माइक्रो पोखरामा दुर्घटना भएको छ। दुर्घटनामा परी 3 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मृत्यु हुनेमा कास्की हेम्जाकी 51 वर्षीय झाङमाया गुरुङ छिन्। एकजना पुरुष र अर्की महिलाको शनाखत हुन सकेको छैन। यात्रुसहित 11 जना सवार भएका ग 1 ज 8630 नम्बरको विद्युतीय माइक्रो भ्यान पृथ्वी राजमार्ग अन्तर्गत पोखरा 32 लामे आहालमा दुर्घटना परेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष नेता नारायण काजी श्रेष्ठले यथास्थितिवादको निरन्तरतामा रहेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले मुलुकको विद्यमान समस्या समाधान गर्न चुनौतीपूर्ण देखिएको बताएका छन्। आगामी बैठकमा आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफलमा भाग लिँदै उनले संरचनात्मक परिवर्तन सहितको क्रमभङ्गता अन्त्य गरी मुलुकलाई सङ्कटबाट जोगाउने किसिमले अगाडि बढ्नुपर्ने औल्याएका छन्। अब निरन्तरतामा क्रमभङ्गता आवश्यक छ, सुशासन मितव्ययिता आवश्यकता हो। उनले भने संसदहरूको संख्या, मन्त्रीमण्डल र प्रदेश सभा सांसद तथा प्रदेश मन्त्रीमण्डलको संख्या घटाउँ, अब नयाँ ढङ्गले जाने बाहेक कुनै पनि विकल्प छैन। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिले सरकार कसले चलाएको छ भन्ने पुष्टि हुने पूर्व अर्थमन्त्री तथा माओवादी सांसद वर्षमान पुनले बताएका छन्। गभर्नर नियुक्तिको विषयमा सत्तारूढ दलहरू एमाले र काङ्ग्रेस निकासमा पुग्न नसकेको बेला पूर्व अर्थमन्त्री पुनको यस्तो प्रतिक्रिया आएको छ। संघीय संसद भवनमा उनले राजनीतिक दल वा राजनीतिज्ञले देश सञ्चालन गरिरहेको छ वा अरू कसैले भन्ने कुरा गभर्नर नियुक्तिसम्म प्रष्ट हुने बताएका छन्। गभर्नरको विषयलाई राजनीतिकरण गरिएको छ। राजनीतिक दलहरूले देश सञ्चालन गरिरहेको छ या अरू कसैले भन्ने कुरा अहिलेसम्म आउँदा झनै प्रष्ट हुँदै गएको छ। राष्ट्र बैंकको गभर्नरसम्मको नियुक्तिमा परीक्षा हुनेछ, देश कसले चलाएको छ, नेताले या बिचौलियाले यो देश चलाइरहेको छ। आज सबै तथ्य र व्यवहारले त्यो कुरा पुष्टि हुन्छ उनले भनेका छन्। त्यस्तै ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म तीर्थयात्रीको सहज पहुँच सुनिश्चित गर्न प्रस्तावित केबल कार निर्माणको बाटो खुलेको छ। सर्वोच्च अदालतले यसअघि दिएको यथास्थितिमा राख्ने सम्बन्धी आदेशलाई निरन्तरता नदिने निर्णय गरेपछि अब केबल कार निर्माणको लागि कानुनी अवरोध हटेको हो। बुधबार डाक्टर नहकुल सुवेदी र अब्दुल अजिम मुसलमानको संयुक्त इजलासले दुवै पक्षको सुनवाईपछि अन्तरिम आदेश दिन आवश्यक नरहेको ठहर गरेको हो। यससँगै निर्माण कार्यलाई अघि बढाउन कानुनी अडचन नरहने स्पष्ट भएको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दक्षिण कोरियामा पढ्न जाने वैदेशिक अध्ययन अनुमति पत्र एनओसी पूर्ण रूपमा बन्द नभएको स्पष्ट पारेको छ। बुधबार विज्ञप्ति जारी गरी मन्त्रालयले स्नातकोत्तर तह अध्ययनको लागि नियम अनुसार वैदेशिक एनओसी प्रदान गरिने जनाएको छ। त्यस्तै वैशाखको 27 गतेसम्म आवेदन दिइसकेका सबै प्रकारका आवेदकलाई एनओसी प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले मंगलबार दक्षिण कोरियामा अध्ययन गर्न जाने विद्यार्थीको लागि नियमन गर्नुपर्ने अवस्था देखिएको भन्दै एनओसी वितरण स्थगित गरिएको जनाएको हो। तत्कालको लागि D2 र D4 भिसामा स्नातक तहको अध्ययन गर्न जाने विद्यार्थीहरूलाई एनओसी स्थगित गरिएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज र परीक्षा नियन्त्रण कार्यालय बल्खुको स्रोत श्रेष्ठमा रहेको भन्दा बैंक खातामा 30 करोड रुपैयाँ कम मौजदात रहेको पाइएको छ। श्रेष्ठमा रहेको भन्दा बैंक खातामा 30 करोड रुपैयाँ कम मौजदात रहेको पाइएको छ।
बुधबार सार्वजनिक महालेखाको 26औं वार्षिक प्रतिवेदनले छानबिन गरी बैंकमा कमी देखिएको रकम असुल उपर गर्न सुझाव दिएको छ। प्रतिवेदन अनुसार त्रिवी शिक्षण अस्पतालको 20 करोड 41 लाख 74 हजार र परीक्षा नियन्त्रण कार्यालयको 10 करोड 10 लाख 34 हजार रुपैयाँ गायब भएको देखिन्छ। त्यस्तै गृह मन्त्रालयले 468 जना सुरक्षाकर्मीलाई नियम विपरीत भिभिआइपीको सुरक्षामा खटाएको महालेखा परीक्षक कार्यालयले औल्याएको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 को विपरीत सुरक्षाको नाममा नेता तथा पूर्व सुरक्षाकर्मीको घरमा खटाइएको हो। कार्यविधि अनुसार बहालवाला अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई 346 जना, पूर्व पदाधिकारीहरूलाई 130 जना मात्रै खटाउन पाइन्छ। त्यस्तै सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार अधिकतम 30 गरी समग्रमा 506 जनासम्म खटाउन मिल्छ। त्यस्तै सहकारी ठगीको अभियोगमा पक्राउ परेकी नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई अदालतले धरौटीमा छाड्ने आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार उनीसँग 10 लाख धरौटीमा छाड्ने आदेश भएको छ। उनी कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा दुई पटक सञ्चालक बनेकी थिइन्। त्यही बेला रकम हिनामिना भएको थियो। त्यस्तै सर्वोच्च अदालतले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सशरीर अदालतमा उपस्थित गराउन आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले मिश्रलाई थुनामा राखिएको कारणबारे स्पष्ट गर्न सरकार पक्षलाई निर्देशन दिएको हो। मिश्रकी पत्नी सरिका कार्कीले मिश्रलाई गैरकानुनी रूपमा नियन्त्रणमा लिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्चमा दायर गरेकी थिइन्। निवेदनमा सारिकाले मिश्रलाई बिना कारण नियन्त्रणमा राखिएको र परिवारलाई जानकारी नदिएको दावी गरेकी छन्। अदालतले प्रारम्भिक सुनवाई गरी मिश्रलाई अदालतमा उपस्थित गराउन तथा थुनाको कानुनी आधार स्पष्ट गर्न भनेको हो। त्यस्तै जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले भारतसँगको पछिल्लो तनावले पाकिस्तानको बहादुरी प्रमाणित गरेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, देश मेरो हो, सेना पनि मेरो हो। खानले सीमामा पाकिस्तानी सेनाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कथालाई पराजित गरेको र सामाजिक सञ्जालमा पाकिस्तानी जनताले मोदी र आरएसएसको प्रचारलाई चुनौती दिएको बताएका छन्। उनले मोदीले सर्वसाधारणलाई निशाना बनाएर कायरता देखाएको आरोप लगाउँदै पाकिस्तानी सेनाले त्यसको जवाफ पूर्ण शक्ति र सटिकताको साथ दिएको दावी गरेका छन्। साथै सम्भावित नयाँ आक्रमणको सन्दर्भमा पाकिस्तान एकताबद्ध र तयार रहनुपर्ने उनको भनाइरहेको छ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिम मुसलमान रवि लामिछानेको मुद्दाबाट अलग भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण निवेदनको सुनवाईमा न्यायाधीश मुसलमानले आफू संलग्न नहुने घोषणा गरेका हुन्। उक्त निवेदन बुधबार न्यायाधीश नहकुल सुवेदी र मुसलमानको इजलासमा परेको थियो। मुसलमानले यसअघि रवि लामिछाने जोडिएकै मुद्दामा प्रतिवादी छविलाल बन्जाडेको यस्तै निवेदन खारेज गरिदिएको कारण रविको निवेदन हेर्न नमिल्ने भनेका हुन्। त्यस्तै सरकार र शिक्षक महासंघबीच भएको सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले छुट्टै समिति गठन गरेका छन्। महोत्तरीको बर्दिवासमा भएको मेलाले विष्णु खत्रीको अध्यक्षतामा 29 सदस्यीय नयाँ नेपाल राहत शिक्षक राष्ट्रिय समिति गठन गरेका हुन्। बुधबार पत्रकारसँग कुरा गर्दै अध्यक्ष खत्रीले सामाजिक सुरक्षा कोषमा जाने, आन्तरिक प्रतिस्पर्धा नगर्ने लगायतका माग राखेका छन्। राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चिततासहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्छ। कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाको बखत आर्थिक सुविधा उपलब्ध गराउनुपर्छ भन्दै खत्रीले भने। त्यस्तै सरकारले 5वटा क्यासिनोबाट अझै 1.75 अर्बभन्दा बढी बक्यौता उठाउन बाँकी रहेको महालेखा परीक्षकको कार्यालयले देखाएको छ। बुधबार सार्वजनिक महालेखाको 62औं वार्षिक प्रतिवेदन अनुसार 6 क्यासिनोबाट 1 अर्ब 78 करोड 51 लाख 49 हजार बक्यौता उठाउन बाँकी रहेको छ।
वार्षिक रूपमा बुझाउनु पर्ने रोयल्टी नबुझाएको कारण गत वर्षसम्म 6 क्यासिनोको 1 अर्ब 95 करोड 16 लाख 49 हजार बक्यौता रहेका मध्ये यो वर्ष एक क्यासिनोको 16 करोड 65 लाख असुल भई 5 क्यासिनोको 1 अर्ब 78 करोड 51 लाख 49 हजार बक्यौता रहेको छ। महालेखा परीक्षकको प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ।